नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम सुसेलीमा। रेडियो अन्नपूर्ण आवाज सम्पूर्ण 94 मेगाहर्जबाट प्रस्तुत हुने तपाईँको आफ्नै कार्यक्रम सुसेली लिएर आज पनि तपाईँसँग एकैसाथ उपस्थित भएको छु। प्रविधिमा हुनुहुन्छ विभोरजी र म तपाईँको आफ्नै नजिकको मान्छे कल्पना। सधैँ जसो शुक्रबार एकजना अतिथिसँग हामी कुराकानी गर्नेछौँ। शुक्रबार भनेको विशेष दिन, हामी विशेष मान्छेसँग कुराकानी गर्नेछौँ र अतिथिसँग आज अन्तरङ्ग कुराकानीहरू पनि गर्नेछौँ। भर्खर मात्र बामे सर्नु भएको छ, एक दर्जन जति गीतमा आवाज दिइसक्नु भएको छ र केही गीत मात्र बजारमा आएका छन्, केही गीत आउन बाँकी पनि रहेको छ। भर्खरै सङ्घर्षरत हुनुहुन्छ र यही व्यक्तिगत कुराहरू हामी नितान्त व्यक्तिगत कुराहरू गर्नेछौँ र के देखेर लोकसङ्गीतमा प्रवेश गर्नुभएको छ, भोलिको भविष्य के देख्नु भएको छ र आगामी दिनहरूका प्लानिङहरू के छ, हामी यही कुराको सेरोफेरोमा रहेर र व्यक्तिगत कुराहरू गर्नेछौँ। तपाईँसँग को हुनुहुन्छ भनेर कतिजनाले सुन्नु पनि भएको छैन होला। हामी अग्रजदेखि अनुजसम्म भर्खर मात्र पाइरा चाल्नु भएको कलाकारहरूसँग पनि हामी उत्तिकै साथ दिने गर्दछौँ र उत्तिकै हौसला दिने गर्दछौँ। आज नयाँ नभइकन भोलि पुरानो भइँदैन। त्यो भएको कारणले गर्दा पनि कस्ता यसरी यहाँसम्म आइपुग्दाखेरि कति उतार चढावहरू भए, यी कुराहरू सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। आजको यस कार्यक्रममा अतिथि भएर आउनु भएको छ हेम श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अनि के छ हालखबर, केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा?
अब अहिलेको भर्खरको स्थितिमा त अब गीत सङ्गीतमै व्यस्त छु र त्यसबाहेक अब मेरो आफ्नो प्राइभेट काम छ, त्यही काममा व्यस्त छु।
हजुर हजुर, भर्खर मात्रै पाइला सार्नु भएको छ है, बामे सर्दै हुनुहुन्छ भनौँ कि आमाको पेटमैबाट भर्खरै जन्मिनु भएको छ पनि भनौँ होइन?
यस्तो भन्नुपर्छ, अब मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ म लगभग 59 सालदेखिबाट 58 59बाट यो सङ्गीत क्षेत्रमा प्रवेश गरेको हो होइन।
हजुर हजुर
अब त्यसलाई अब बजारमा चाहिँ भर्खरै जन्मेको भन्नुपर्छ बजारको लागि चाहिँ।
हजुर
तर यो क्षेत्रमा चाहिँ मैले एउटा लगानी हिसाबले चाहिँ तपाईँको 59 सालमा चाहिँ एउटा गीत लगानी गरेको छु होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अब मेरो लागि चाहिँ अलिक पहिलादेखि भयो, अब बजारको श्रोताको लागि चाहिँ भर्खरै हो।
हजुर हजुर। भनेपछि आफूले लगानी गरेका धेरै गीतहरू भयो, आवाज भर्खर मात्रै भयो।
हजुर हजुर।
किन यसरी लगानी गरेर अरूलाई आवाज भरिदिनु भएको थियो पहिला, र अहिले कसरी मै गायक बन्नुपर्छ, मैले गीत गाउनुपर्छ भनेर कसरी आफूमा आयो त्यो?
यस्तो भयो, मैले 59 सालमा चाहिँ एउटा हाम्रो विमल दाइले गाउनुभएको गीतमा त्यस्तै रहरै रहरमा होइन, अनि त्यसमा लगानी गर्यो होइन।
हजुर
त्यो बेलामा अब एउटा रहर भयो त्यो बेलामा चाहिँ। अनि अहिले पछि पछि गएर चाहिँ अब एउटा दुइटा गीतहरू बिच पनि गरेँ, अब त्यसमा कोही के भयो कोही के भयो, त्यो गीतहरू त्यत्तिकै हरायो बिचमा होइन।
हजुर
रेकर्ड कोही रेकर्ड पनि भए कोही भएन होइन, एक दुईवटा गीत त्यत्तिकै भयो।
हजुर
अनि त्यसपछि समय पनि मिलेन मलाई, अब समय त्यस्तै अब आफ्नो परिस्थिति त्यस्तै थियो, अनि त्यही भएर अनि अहिले अब चाहिँ साथी सङ्गीत पनि धेरै चिन्यो, अनि अब अग्रज कलाकारहरूसँग नि अलिअलि सङ्गत भयो, त्यसबाट गर्नै पर्छ भनेर भन्यो।
हजुर।
अब उहाँहरूले मैले पनि यस्तो गीत बनाएको छ भन्दाखेरि होइन ठिक छ गाउनु न भन्ने हिसाबले भयो। अनि त्यस कारणले चाहिँ अहिले चाहिँ अब अगाडि बढ्ने प्रोसेसमा छु।
सङ्गीतलाई बुझाइको हिसाबले 10-12 वर्ष भइसक्यो होइन, तर यहाँको आवाजको बुझाइ भर्खर मात्र सुरु हुँदैछ।
हजुर हजुर
अनि त्यो बेला 59-60 सालतिरको अवस्था हेर्ने हो भने स्टुडियोले पनि त्यति बेला राम्रो कलाकारहरूलाई पनि गाउन दिने अवस्था थिएन, कम्पनीहरूले पनि चलेको गायक गायिकाहरू राख्नुपर्छ भन्ने थियो।
हजुर
त्यही भएको कारणले गर्दा पनि विमल दाईलाई राख्नु भएको पनि हुनसक्छ यहाँले।
हजुर। त्यो पनि हो एउटा कुरा। अनि हो हजुरले भने जस्तै अब त्यो बेलामा अब हामीलाई त्यति आइडिया पनि थिएन, अनि अब त्यति नयाँलाई त्यति तपाईँको मान्यता पनि थिएन होइन। अब पुरानो भन्यो अलिक चलेको गायक नभइकन कम्पनीले अडियो पनि नलिने होइन, गर्दा पनि नगरिदिने, अनि अब तिम्रो स्वर छैन अब नगाउन त भन्ने जस्तो पनि भयो।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा हाम्रो विमल दाई अनि लक्ष्मी दिदीले गाउनुभएको थियो त्यो चाहिँ।
यत्रो 10-12 वर्षको पिरियडसम्म कहाँ हराउनु भएको थियो?
होइन, म यतै थिएँ, नेपालमै थिएँ, आफ्नै काममा व्यस्त थिएँ, यताउता अब त्यस्तै हो।
हजुर, 10-12 वर्षको पिरियडमा म मजाले अब पैसा कमाउँछु अनि फेरि यही क्षेत्रमा लाग्छु भन्नुभयो कि होइन?
होइन होइन, पैसा त हजुर
नत्र भने हिजोको अवस्थामा अडियो सिडीको जमाना थियो, अहिले पहिला डिजिटल थिएन, अहिले चाहिँ नि फिजिकल मार्केट पनि छैन, सबै डिजिटल आइसक्यो।
हजुर हजुर हजुर
अहिले पैसा खर्च गर्नु भनेको बालुवामा लर खन्याउनु जत्तिकै भइरहेको छ, त्यो रिटर्न केही पनि आउँदैन।
हजुर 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 हजुर
र यो पिरियड देखिरहँदाखेरि हिजो अस्तिको बेलामा बरु अडियो सिडीको जमाना थियो, तपाईँले जुन विमल राज दाईले गाउनुभयो त्यो बेलासम्म त केही मात्रामा भएन, अडियोको त थियो नि त।
हजुर हजुर थियो,
तपाईँ ल मेरो साथी हो, यति यति हेल्प गरिदिया हो, किनिदिया हो भनेर सिडी जो लगाइदिए पनि तपाईँको लगानी मजाले उठ्थ्यो।
हजुर त्यो बेलामा उठ्थ्यो।
तर अहिले यो अवस्था हेर्ने हो भने त फिजिकल मार्केट नहुँदाखेरि अलिकति आफूलाई गाह्रो भएको छैन?
अहिले त अब एकदमै गाह्रो छ। अब पहिलाको स्थिति अब त्यस्तै हो, जुनै कुरा पनि म के भन्छु भने जुनै चिजको पनि समय नआइकन केही पनि हुन्न जस्तो लाग्यो मलाई, त्यही भएर मेरो समय अहिले आयो त्यस्तै लाग्छ।
हजुर हजुर। भनेपछि समय आउनुपर्छ, त्यो समय भनेको हेमजीको बल्ल अहिले आउँदैछ, यसरी बुझौँ।
हजुर आउँदैछ होला जस्तो लाग्छ। अब सङ्घर्ष गर्दैछु, हेरौँ कतिको समयले साथ दिन्छ होइन, त्यो त आफू पनि भर पर्छ कतिको अगाडि बढ्ने नबढ्ने भन्ने कुरामा।
हजुर।
अनि अहिले लाग्दैन यो 10-12 वर्षको पिरियडमा हिजैदेखिको लगातार मेरो लगाव भएको भएदेखि आज म कहाँ पुग्थेँ, यत्रो वर्ष लस गरेँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, लाग्छ मनमा त, अब के गर्नु लागेर अब त्यो बेलामा गरिएन, अब अहिले पछुताएर काम पनि भएन।
हजुर, भनेपछि अहिले एक दर्जन जति सबै गीतहरू आफ्नै आवाजमा आइरहेको छ।
हजुर हजुर, कतिपय आइसक्यो, कतिपय आउने क्रममा छ त्यस्तै।
हजुर, कस्तो रेस्पोन्स? सबै गीतहरू आफैले लगानीमा गर्नु भएको छ कि अरूको लगानीमा नै पाइरहनु भएको छ?
अहिलेसम्म अब मेरो आफ्नो चाहिँ लगभग 4वटा 5वटा चाहिँ छ, त्यो मेरो आफ्नै लगानीमा छ। अब भिडियो अडियो खेल्ने साथीहरूले सहयोग गरेका छन् त्यो भित्र केही मात्रामा होइन, नत्र भने सबै मेरो आफ्नै लगानीमा।
हजुर, भनेपछि सबै आफ्नै लगानीमा गरिरहनु भएको छ।
हजुर,
आफ्नै लगानीमा गर्दा यत्रो 8-10वटा एल्बम निकाल्दाखेरि आफूलाई कतिको मार पनि त परेको छ होला नि?
मार त पर्छ, अब के गर्ने, अब त्यही हो, अब यो राम्रो हुन्छ कि भनेर गरेँ, त्यो राम्रो हुन्छ कि भनेर गर्दै अब गर्दै जाँदा गरेँ अब हुँदै जान्छ त्यस्तै। अब आफूले
सबै गीतहरू भिडियो नै गर्नु भएको छ?
भिडियो अहिले भिडियो अब एउटा 2-4 दिनमा सुटिङ हुन्छ होला एउटा चाहिँ, अब एउटा चाहिँ सुटिङ भइसकेको छ।
हजुर
त्यो एउटा चाहिँ कस्तो भने रेकर्ड भएको 2 वर्ष भयो अनि भिडियो पनि भएको, तर रेकर्ड चाहिँ फाइनल अडियो नदिएर त्यो गीत रोकिएको थियो।
हजुर,
अहिले फेरि त्यसको अडियो क्रम अडियो हुँदैछ, अडियो रेकर्ड हुँदैछ, त्यसपछि अब भिडियो त रेडी नै छ अनि त्यसलाई बजारमा जान्छ अब त्यो अडियो फाइनल भएपछि।
हेम श्रेष्ठले कस्तो भविष्य देख्नु भएको छ गीत सङ्गीतमा?
गीत सङ्गीतमा? गीत सङ्गीतमा मैले खासै भविष्य देख्दिनँ, अब त्यो कुन बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन गीत सङ्गीतमा त।
हजुर, भर्खर भर्खर मात्रै पनि नभनौँ, तपाईँ बुझाइको हिसाबले धेरै वर्षदेखि देखिरहनु भएको छ यही क्षेत्रमै, मतलब टाढैबाट भए नि आफूले नगाएर भए पनि यही क्षेत्रमै हुनुहुन्छ होइन, यही नेपाली परिवेशमा हुनुहुन्छ, यही लोकसङ्गीतबाट पढाइ हुनु भएको छैन, तर एक्कासी अहिले आउनु भएको छ, गीतहरू आइरहनु भएको छ, गीतहरू कति चले होलान् कति चलेनन् पनि होला।
हजुर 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 हजुर
र अहिले एक्कासी आउने मान्छेहरू धेरै डिप्रेसन भएको, ओहो म त सक्दिनँ क्या अब केही गर्न, भोलि कसरी होला, त्यो उचाइ कसरी पाउने होला, उसले उहाँ स्टेज पायो, उसले यस्तो गर्यो, ऊ विदेश गयो, ओहो के रहेछ त भन्ने जस्तो के छ मनमा?
हजुर हजुर। यस्तो हुन्छ त्यो। अब त्यसो गरी म कहिले पनि हेर्दिनँ। जस्तै अब आफूले काम गर्दै जाने हो, कुनै दिन एउटा समय आएपछि आफू अगाडि बढेला होइन भने अब आफूले राम्रो गर्नु सक्यो भने अगाडि बढिने त हो नि होइन र।
हजुर, हो
अब राम्रो गर्नेले छिटै पनि माथि पुगेको छ, नराम्रो गर्नेहरू हराएको पनि छन् होइन। कतिपय अहिले कस्तो भयो भने अब दोहोरी क्षेत्र भनेको मैले त कतिपय फेसबुक पनि भनिराखेको हुन्छु, दोहोरी पनि सकेसम्म मिल्छ भने यदि कुरा अब नियम कानुन त मलाई थाहा छैन दोहोरी गीतभित्रको होइन, मैले त दोहोरी पनि सेन्सर हुनुपर्छ भन्छु।
हो, हजुर, हो
किनभने अहिले दोहोरीमा धेरै विकृति आयो, जस्तो पनि गीत निकाल्दैछ, जस्तो पनि गीत निकालेर युट्युबमा हाल्दैछ, त्यति भए पुग्यो होइन। जमाना सजिलो छ होइन, कसैको राम्रो कला गलालाई त मार्नु हुँदैन होइन।
हो हो, अवश्य पनि,
भए पनि अब कतिपय मान्छेहरू विदेश जाने, विदेश गएर दुई चार पैसा कमाएर आउने अनि दोहोरीमा दुई चारवटा गीतहरू लगानी गर्यो अनि हो त्यस्तैले हो हजुरले जुन अहिले भन्नुभयो होइन। अब मलाई त्यस्तो लाग्दैन। अब त्यहीभित्रमा पनि राम्रो मान्छे पऱ्यो भने छिटै पनि हाइलाइटमा गयो होइन, त्यसले स्टेज प्रोग्राम पायो, विदेश जानु पायो।
हो
अनि अब भएन भने अब त्यही हो, नराम्रो भएपछि अब तल नै बस्छ। हो त्यस्तो मान्छेहरूको चाहिँ मन जल्ने हो होइन, म त्यो ठाउँ पुग्नु पाएन अरू पुग्यो भन्ने खालको।
हो,
तर मलाई कहिले पनि त्यस्तो हुँदैन।
हजुर। र अहिले पछिल्लो समयमा हेऱ्यो भने चलेको कलाकार भनेर युट्युबमा सबैभन्दा बढी गीत गएको, सो जुन सबैभन्दा बढी विदेशमा गएको त्यो मान्छेहरूलाई बढी चलेको भनेर हेरिरहनु भएको छ पछिल्लो समयमा होइन?
हजुर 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 हजुर।
र तपाईँहरू जस्तो कलाकारलाई के भन्ने?
होइन त्यो अब त्यो के भन्ने भनेर अब हामीले त भन्न मिल्दैन। कतिपय अहिले भ्युजको आधारमा मान्छेले गीत चले यो चर्चित भन्ने हुन्छ, तर त्यो भ्युज धेरै गएको छ। हजुर
युट्युबले स्तर निर्धारण गर्न सक्छ कलाकारको? युट्युबबाट भ्युवर्स बढेको हिसाबले स्तर निर्धारण गर्न मिल्छ कलाकारको?
होइन, त्यो त म त मेरो भित्री मनदेखि चाहिँ म चाहिँ मिल्दैन भन्छु।
हजुर
कारण के भन्नुहुन्छ भने अब त्यो युट्युबमा भ्युज भनेको कतिपय मान्छेले किनेको पनि हुनसक्छ भ्युज भनेको होइन।
हजुर,
अब त्यो भ्युजको आधारमा चाहिँ म भन्दिनँ, किनभने अब 9-10 लाख 15-20 लाख भ्युज पुगेको पनि त्यो मान्छेको उस्तै पऱ्यो नि कलाकारको नाम थाहा हुँदैन, युट्युबमा हेर्नुपर्छ होइन, नाम चर्चित हुँदैन।
थाहा हुँदैन। हो हो
जति पनि म के भन्छु भने जता पनि जाँदा गरी फलानु भन्दा ठ्याक्क चिनियोस् होइन।
हो,
अब हजुरहरूले प्रोग्राम चलाउनुहुन्छ, सायद हजुरले मेरो नाम थाहा थिएन होइन, होइन अब थाहा पाउनुभयो होइन।
थाहा थिएन। हो हो, अवश्य पनि हो। त्यो थाहा नपाउनु दिनु भनेको तपाईँहरूको कमजोरी हो। फेरि हामी नयाँ प्रतिभालाई खोजिरहेछौँ होइन, तपाईँलाई कसैले उहाँको लेखिदिनु भनेर अरू मार्फत जानुभन्दा म पनि कलाकार छु, मैले पनि गीत गर्दैछु, मेरो यति यति गीत छ, म यसरी पछाडि परेँ भनेर त तपाईँ रेडियो कहिले खोज्नु भएको छ?
हजुर हजुर, त्यो पनि हो। हजुर हजुर हजुर। हो, मेरो कमजोरी त्यही हो, किनभने म त्यसो गरी अगाडि बढ्नलाई अलिकति म सक्दिनँ होइन। म चाहिँ गएँ, मैले युट्युबमा हालेँ, राम्रो छ भने श्रोता दर्शकले यो राम्रो छ है भनेर उहाँहरूले कम्प्लेन गर्नुहुन्छ, अनि म चाहिँ मेरो यस्तो गीत छ लौ न हजुर भनेर मलाई म जानु सक्दिनँ, त्यही मेरो कमजोरी हो।
हो, त्यो त पुग्नु पर्यो नि त। आफू भर्खर मात्र पाइला चालेको युट्युबले अहिले हजार गीत लाखौँ एक मिलियनैकै रूपमा गइरहेको छ, तर गाउँतिर गएर सोध्यो भने सुनेकै छैन भन्छ।
अँ हजुर हजुर, हो सही।
भनेपछि त सबै ठाउँमा त हामी हाम्रो पहाडी एरिया होइन, तराई सबै ठाउँमा हिमाल पहाड तराई जति पनि ठाउँ छ यो सबै ठाउँमा त नेटको त एक्सेस त छैन अवश्य पनि।
हजुर हजुर, छैन
सबै ठाउँमा राम्रो ठाउँमा पनि, चलेको ठाउँमा पनि, राम्रो भएको ठाउँमा पनि अहिले नेट सबै ठाउँमा छैन।
छैन छैन।
गाउँघरमा हेर्ने हो भने तपाईँको घरमा पनि छैन नेट, हो किन भन्नुहोस् त?
हजुर हो
र यो नेट नभइसकेको अवस्थामा विदेशमा बसेर कतिले बुस्ट गरिदिनु भएको छ, डलर पैसा खर्च गर्नु भएको छ, यहाँबाट नै बुस्ट हान्नु भएको छ, तर गीत मिडियामा कति बज्यो, कतिले कानमा सुन्यो भन्ने कुरा मतलबै छैन।
हजुर
त्यो भनेको कलाकारको कमजोरी हो।
हजुर हजुर,
त्यो आफूमा पनि यो कमजोरीहरू सुधार्दै सुधार्दै अगाडि बढाउनु होला होइन।
अब चाहिँ त्यही विचार गर्दैछु।
आज मलाई राजेशजीले भनेर लेखिदिनु पर्यो उहाँको भनेर यसरी भन्नुभन्दा पनि म कलाकार हो, मेरो इन्टरभ्यू लेखिदिनु पर्यो, मेरो गीतहरू बजाइदिनु पर्यो भनेर तपाईँहरू पनि आउनु पर्यो कि।
हजुर हजुर हजुर, हो त्यो हो। तर कतिपय कुराहरू अब हाम्रो पनि प्रोग्रामहरू हामीलाई पनि थाहा नभएर हुनसक्छ। थाहा भएको भने त अहिले चाहिँ मैले हजुरले भने जस्तै गर्दैछु टाइम निकालेर यसमा होइन।
हजुर
पहिला अब टाइम पनि दिएको थिएन, चिनजान पनि थिएन। अब जहाँ जहाँ एफएमहरू जस्तै हजुरहरू जस्तो सञ्चालिका हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फेसबुकमा खोजेर होस् अथवा कसरी होस् कन्ट्याक्ट गर्दैछु। अब चाहिँ हजुरले भने जस्तो अगाडि बढ्ने क्रममा छु।
हुन्छ, हामी एकैछिन पछाडि फेरि कुराकानी गरौँला होइन। अहिले तपाईँकै आवाजमा रहेको एउटा मिठो गीत सुनिहालौँ न।
हजुर हुन्छ,
भर्खर मात्र अहिले बजारमा आएको तपाईँकै आवाजबाट रेकर्डेड भोइस त हामी सुनाउँछौँ होइन, तपाईँकै आवाजमा भर्खर मात्र रेकर्ड भएको।
हजुर हजुर, तिजकै गाउँछ है त। तिजको चाहिँ यस्तो छ। व्रत बसी हौली काली तिजको मेलामा, व्रत बसी हौली काली तिजको मेलामा, नाच्ने सुर गरे मैले यही बेलामा, नाच्ने सुर गरे मैले यही बेलामा, औ औ काली नाचौँ न मरकै कम्मर भाँचौँ न, औ औ काली नाचौँ न मरकै कम्मर भाँचौँ न। यस्तो छ तिजको चाहिँ।
आफै लेख्नु भएको हो यो गीत?
हजुर, मेरो आफ्नै शब्द हो, लय पनि आफ्नै हो, स्वर पनि आफ्नै हो।
कसरी यो काली र कालाको कुराहरू यहाँ ल्याउनु भयो? तीज त विशेष गरेर टिपिकल गीतहरू त यहाँ भेटिएन नि तपाईँको गीतमा, के भेटिए जस्तो लाग्छ?
यस्तो हो, यो गीतमा सुनिसकेपछि, शब्द सुनिसकेपछि सबैलाई थाहा हुनसक्छ। काले र काला भन्दा पनि काले र कालीको एउटा भनौँ न माया प्रेमको, जस्तै काले र काली भनेपछि एउटा केटाले केटीलाई गर्ने माया शब्द, एउटा केटीले केटालाई गर्ने शब्द, त्यो हिसाबले मैले बनाएको।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ अब भर्खरचोटि तिजमा प्रोग्राम हुँदा हुँदा चाहिँ अनि काले र काली भेट भएको हुन्छ।
हजुर
अनि त्यस्तै त्यही क्रममा अनि धेरै पछि भेट भयो, आज मेरो काले भन्ने केटीले त्यस्तो छ।
हजुर।
अनि त्यही भएर मैले तिजको मेलामा चाहिँ भेट भएको।
यो माया प्रीतिमा मात्र किन सीमित तीजको गीतमा? खै वेदनाहरू, खै पीडा, हिजोको अस्तिको दिनमा हेर्ने हो भने, आजभन्दा कैयौँ वर्ष अगाडि हेर्ने हो भने वेदनाको पोका जस्ता गीतहरू पनि बेसरी चलेका हुन् होइन, जान पाइने।
हजुर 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 हजुर
आखिर माइती त त्यही हो नि त, तपाईँ त दाइ त त्यही हो नि बहिनीको, त्यो माइती घरमा आमाले पकाएको दर पनि त्यही हो, खै त्यहाँ पीडा मिसेका।
हजुर हजुर हजुर, त्यही हो। हजुर। अनि
अहिले यो पछिल्लो समयमा माया प्रीतिका गीतहरू मात्रै किन तीजको गीतमा?
यस्तो भयो, अहिले धेरै भनेको मान्छेलाई पीडाहरू, यो चाडबाड भनेकै मलाई कस्तो लाग्छ भने चाडबाड भनेको एउटा पीडा भुलाउने चाहिँ चाडबाड जस्तो लाग्छ।
हजुर हजुर
किनभने वर्षौँ भरिरहेको पीडाहरू चाहिँ चाडबाडमा भुलाउनु पर्छ जस्तो लाग्छ।
हजुर
छुट्टै छ एउटा वेदना पोख्ने भनेको छँदैछ, त्यो भनेको आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर
यो प्रेमी र प्रेमिका बीचको कुरा त तीजपछि पनि त गर्न सक्थ्यौँ नि हामी।
होइन पर्छ, गर्न सकिन्छ, तर तिजको बेलामा चाहिँ उनीहरू भेट भयो होइन, त्यो हो।
हजुर
अनि त्यस कारणले अब तिज पनि त भेट्ने एउटा इच्छा हुन्छ, प्रेमी प्रेमिकालाई व्रत बस्ने कुराहरू प्रायः जस्तो केटी मान्छेहरूको आफ्नो प्रेमिकाको लागि भनेर व्रत बस्छन् होइन, आफ्नो मानव न बुढोको लागि भनेर व्रत बस्छ।
हजुर।
त्यस कारण चाहिँ मैले त्यो गीत बनाएको
संस्कृति पनि हेर्नु पर्यो नि त, हामी त त्यही लोक सङ्गीत।
होइन। संस्कृति पनि अब त्योभित्र संस्कृति पनि पर्छ जस्तो लाग्छ मलाई त। किन?
अहिले यो पछिल्लो समयमा धेरैजनाले गुनासो पनि गर्नु भएको छ होइन, त्यसको गीतमा रत्यौलो आयो, केटाहरू आएर मिसाएर मिसिदिए बिचमा भनेर भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर
तर जेन्ट्सले सपोर्ट गरेको राम्रो हो, त्यही घरमा दाई, त्यही घरमा श्रीमती श्रीमान नबोलिकन, बुवा नबोलिकन कसैले बिदा पाउला भन्नु पनि छैन, त्यहाँ त छँदै नै छ।
हजुर
तर हिजो एकहोरो कुरा भइरहँदा अहिले डबल कुराहरू आइरहेको छ।
हजुर
तर त्यही कुरालाई पनि मायाप्रीतिमा धेरै कुराहरू बजारमा आइरहे।
हजुर,
यो गर्दाखेरि हामी संस्कार, हाम्रो संस्कृति नै लोप हुन लागेको हो कि भन्ने पनि एक पक्षी हुनुहुन्छ नि त।
होइन त्यस्तो त नहोला, अब त्यस्तो खै मलाई नहोला जस्तो लाग्छ। किनभने अब तिजको गीतमा त्यस्तो छाडा शब्दहरू राखिएको छैन होइन, नर्मलै शब्दहरू अब तिजको बेला के अरे व्रत बस्नु मैले पाऊँ भने त्यस्तै छ।
हजुर।
तिजको बेला त्यही व्रतको कुराहरू छ, त्यहाँ पूजा गरिएको कुराहरू छ होइन। अब मेरो लागि व्रत बस्नु भने जस्तो एउटा प्रेमीले प्रेमिकालाई भनेको कुराहरू छन्, त्यसमा त खै विकृति नहोला जस्तो लाग्छ मलाई।
भनेपछि मैले गरेको राम्रै हो भन्नुभएको छ।
होइन, राम्रै भन्दा पनि त्यो त भन्न मिल्दैन होइन, जे होस् अब यतिकोसम्म तिजमा हुन्छ कि जस्तो लागेर मैले गरेको।
हजुर हजुर, धेरैजनाले त्यही गर्नु भएको छ, म पनि त्यही भित्र मुसिदिन्छु, मैले नै के गल्ती गरे हो र भन्ने जस्तो पनि भयो होला होइन।
हजुर,
यही कुरालाई तपाईँ दाई बनेर अर्को लेडिजले बहिनी बनेर गाइदिँदाखेरि के हुन्थ्यो होला?
केही पनि हुँदैन थियो, त्यो पनि राम्रै हुन्थ्यो गरेको भए होइन, नराम्रो त हुँदैन थियो। हजुर
अलिकति भयो भने संस्कृति हाम्रो कल्चर त पाउँथ्यो नि त होइन।
हजुर हजुर हजुर
तर विशेष गरी हेम श्रेष्ठ नेवारी कल्चरमा हुनुहुन्छ, तिज भनेको पटक्कै मनाउनु हुँदैन होइन।
हजुर मनाउनु त हजुर हजुर हजुर
हामी जातीय कुरा नगरौँ, तर कल्चर कुराहरूमा पनि अलिकति नेवारी समाजबाट यो तिज अलिकति मनाउनु पनि हुँदैन होइन।
हजुर हजुर हो सही हो,
त्यही भएर थाहा नपाएर नै हो कि।
त्यो पनि हुनसक्छ। तर कस्तो भने फेरि हामी नेवारी भए पनि अब त हाम्रो गाउँमा चाहिँ तपाईँको प्रायः जस्तो छेत्री बाहुनहरू तामाङहरू बेसी हुनुहुन्छ होइन।
हजुर हो,
अनि तिज आयो भने चाहिँ प्रायः कस्तो भयो भने मलाई उता गाउँमा चाहिँ तिज भनेको त्यति वास्ता लाग्दैन थियो। अनि सानैदेखि काठमाडौँ हिँड्यो, काठमाडौँ हिँडेपछि मलाई यता पनि काठमाडौँमा नेवार पनि कसैले भन्दैनन् होइन, जसले पनि छेत्री बाहुन जस्तो भन्छ।
हजुर हजुर।
अनि तिजको प्रोग्रामहरू गर्दाखेरि मलाई अति नै मनपर्छ। अनि मेरो धेरै पहिलाको सोच हो तिजको एउटा गीत बनाऊँ जस्तो हुन्छ, आफूले जानेको भन्ने सोच्थ्यो। अनि यसपालि बनाउँदाखेरि त्यस्तो गीत बन्यो भनौँ न।
भनेपछि एकदमै सफलताको शुभकामना पनि यहाँलाई। अहिले पहिलो वर्षै निकाल्नु भएको छ, पहिलो वर्ष निकालिसकेपछि अहिले गरेको सजेस्टले अर्को वर्ष पनि तपाईँलाई छुने छ होइन।
हजुर धन्यवाद। हजुर हजुर,
त्यही के रहेछ त्यो ठाउँको, तपाईँको कुन ठाउँ जन्म?
मेरो नुवाकोट जिल्ला।
नुवाकोट भनेपछि नुवाकोटमा कस्तो प्रकारको तिजको गीतहरू हुन्छ होइन, पुराना गीतहरू त्यहाँको आमा बुवाहरू मार्फत पनि हामी लिन सकिन्छ होइन।
हजुर हजुर हजुर
अहिले पुराना गीतहरू फेरि फर्केर आइरहेका छन्, देख्नु भएको सुन्नु भएको छ, टोटल्ली गीतहरू अहिले पुरा गीतहरू पुराना गीतहरू फर्केर आइरहेका छन्, त्यही गीत बढी चर्चामा रहेको छन्।
हजुर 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 हजुर
त्यही गीत भोलि हेम श्रेष्ठको मुखबाट हामी बजाउन पाइयोस् अर्को तिजमा होइन। अहिले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ, नराम्रो भन्नु मिल्दैन, तर पनि कतिपय कुराहरू संस्कार संस्कृतिलाई फलो गरौँ हामी, तपाईँहरूलाई नै झकझकाउने त हो नि हामी होइन।
हजुर हुन्छ हजुर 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 हो हो
एउटा सर्जक एउटा गायकलाई नै हामी झकझकाउने हो, यो भयो भने भोलिको दिनमा राम्रो होला।
हो हजुर
अहिले धेरै विकृतिहरू पनि आइरहेछ, तपाईँ देखिरहनु भएको छ होइन, गीतहरू धेरै त्यस्ता।
हजुर हजुर
अहिले मात्रै एउटा गीत पनि त्यस्तै देखेको थिएँ मैले, ओए शिवजीको पोइ भन्ने पनि गीत आएको थियो होइन।
ए हजुर हजुर
यो गीत एक प्रकारले हेर्ने हो भने अलिकति विकृति नै हो कि जस्तो पनि लाग्यो क्या मलाई।
हो
भगवान्लाई ओए शिवजीको पोइ, पार्वतीको पोइ, पार्वतीको पोइ भनेर यसरी लिँदाखेरि अलिकति अपमान पनि गरियो भनेर धेरैले पनि भन्नुभएको छ।
पार्वती हजुर
यो नभनेको भए हुन्थ्यो।
हो हजुर
गीत एकदम राम्रो छ, त्यहाँ फेरि भित्र पसेर हेर्दाखेरि राम्रो छ, जुन थेगो लिएर आउनु भएको छ ओइ पार्वतीको पोइ भनेर भन्दाखेरि अलिकति अपमान गरियो भनेर दिदीबहिनीहरूले अलि चर्को विरोध पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
प्रत्येक वर्ष एक दुईवटा गीत यस्ता गीतहरू आइ पनि रहन्छन् होइन। यो भएको कारणले गर्दाखेरि भर्खर मात्र आउनु भएको छ, क्षेत्रमा लाग्नु भएको छ, कस्तो देखिरहनु भएको छ यो विकृतिका गीतहरू आइरहँदाखेरि?
होइन, त्यही त मैले त्यो अघि भनिहालेँ होइन, मलाई लाग्छ मिल्छ भने दोहोरी गीत पनि सेन्सर गर्नु पऱ्यो, त्यसो शब्द हेर्नु पऱ्यो होइन। अझै म त के भन्छु भने मेरो सोचाइ कुरा हो, हजुरलाई मात्रै अन्नपूर्ण एफएममा आएर फर्स्टचोटि भनेको हो होइन।
हजुर
दोहोरी होस् अथवा आधुनिक होस्, जुनै पनि आधुनिक गीतहरू होस्, जुनै पनि म त के भन्छु भने स्टुडियोमा जो जो मान्छे भोकल हाल्छु भनेर जाँदाखेरि त्यसले बेसिक सिकेको प्रमाणपत्र देखाउनु पर्ने होइन।
हजुर हो,
अनि अब शब्दहरू भनेको त छनौट गर्ने कुरा हो, त्यसलाई खासै ठुलो कुरा नहोला। गीत गाउने जुन भोकलहरू हुन्छ अनि जुन सङ्गीतहरू हुन्छ के हुन्छ त्यो शब्दहरू हुन्छ त्यसलाई चाहिँ सेन्सर गरेर अनि यतिसम्म सिकेकोलाई चाहिँ भोकल गर्नु पाउने भनेर एउटा नियम लागू भइदिने हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो सोचाइ हो।
हजुर अवश्य पनि। अनि सिक्नु भएको छ तपाईँले?
मैले पनि खासै सिकाएन, त्यो भित्र पऱ्यो भने नि बरु म आफू नै आउट हुन सक्छु।
हजुर हो, भन्ने के आउट हुन्छु के सिक्छु होइन, दुईटामा एउटा कुरा त अवश्य पनि हुन्छ।
हजुर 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 त्यही दुइटामा एउटा हुन्छ। अनि त्यो नियम भएपछि नसिकेका मान्छेहरू यदि मनैदेखि चाहना छ भने उनीहरूले सिकेर अगाडि बढ्छन्, केही न केही राम्रो हुन्छ।
हजुर हो
अनि अब होइन म सिक्दिनँ म सक्दिनँ भन्छ नि त्यो मान्छे त्यहीँबाट ब्रेकअप भएर जान्छ नि त होइन।
हो अवश्य पनि।
हजुर मैले पनि सिकेको छैन। अब कतिपय मान्छे साथीहरूले भन्छन् सिक भनेर भन्छ, अहिले मैले सिकेको छैन त भन्दिनँ होइन, मैले थोरै केही न केही त सिकेको छु होइन।
हजुर।
त्यस कारणले अब त्यतिमा पुगेन भने त्यो लेभलमा म पुगेन भने म के आउट हुन्छ के भने बस्छु।
अनि पछिल्लो समयमा नुवाकोटमै हुनुहुन्छ होइन, कतिको खोज्नु भएको छ त्यो नुवाकोटमा स्टेज प्रोग्रामहरूमा?
अहिलेसम्म छैन, त्यही त भनिहालेँ। अब म त्यस्तो गरी नहिँडेको कारण, समय नभएको कारणले गर्दा खासै मलाई त्यस्तो खोजेको छैन अहिलेसम्म।
अहिलेसम्म खोज्नु भएको छैन। यो बाहेक अरू के छ तपाईँको?
हजुर म फर्निचर छ मेरो।
फर्निचर भनेपछि एक्स्ट्रा काम पनि भयो होइन।
हजुर
धेरैजनाले यो कुराहरू पनि गरिरहनु भएको छ, यो सङ्गीतले मात्र बाँच्ने भएन, ओहो कसरी बाँच्ने, अब अर्को साइड जब पनि गर्नु पर्यो भनेर धेरैजनाले एकदमै अत्तालिएको देख्छु म होइन।
हजुर हजुर हजुर
जुन यही क्षेत्र मात्रै अँगाल्नु भएको छ उहाँहरू धेरै तनावमा भएको पनि देखेको छु।
हजुर
भनेपछि तपाईँको साइडमा रहेछ, आनन्द तरिकाले उताबाट कमाम यता खर्च गरौँ भनेर।
त्यस्तै त्यस्तै अब यता पनि भइहाल्यो भने भइहाल्यो, भएन भने आफ्नो अब अलिअलि केही हुन्छ पछि भविष्यमा होइन।
हजुर
अब 70 वर्ष बाँच्यो भने यसो भविष्यमा यस्तो गरेको थिएँ पहिला जमानामा भन्ने हुन्छ।
हो, यस्तो गरेको थिएँ भनेर त्यो रेकर्ड पनि भयो होइन।
हजुर हजुर हजुर
फर्निचरमा जति बेचेको नै रेकर्ड हुने भएन, यता गीत रेकर्ड भएर आफू देखिएको त बुढेसकालमा पनि म यस्तो रहेछु, जवान रहेछु भनेर त्यही पनि देख्न पाइयो लिपसिङहरू दिएर।
त्यही त त्यही। हजुर हजुर देख्न पाएँ। हजुर हजुर
अहिले खेल्नु भएको छ कि नै?
खेलेको छैन, त्यो लिपसिङ मात्रै।
लिपसिङ मात्रै गर्नु भएको छ है।
हजुर हजुर
अनि के छ भोलि खेल्ने सोच छ कि?
हेर्दै जाउँ अब, त्यही त हो नि, सिकेर कुनै दिन सिक्न मन लाग्यो भने, जान लाग्यो भने खेलिन्छ, नत्र भने अब खेलिन्न। त्यो खेल्छु भनेर मात्रै नि भएन होइन, त्यस्तै।
हजुर। अनि नयाँ कलाकारहरूलाई पुरानो कलाकारहरूले गर्ने प्रतिक्रिया कस्तो देखिरहनु भएको छ?
अब त्यो त खै कसरी भन्नु र, अब त्यो आफ्नो आफ्नो बानी व्यवहार आफ्नो अनुसार हुन्छ।
हजुर
कोही पुराना कलाकारहरू, अग्रज कलाकारहरू, दाजुहरू मिलनसार एकदम गरम, म सहयोग गर्छु भन्ने पनि छन्, धेरै छन् होइन, मलाई धेरैले सहयोग गरेका छन्। अब कोही चाहिँ कस्तो भने अब होइन केही छैन, यो किन लाग्छ यस्तरी, किन बेकारमा पैसा खर्च गर्छौ भन्ने मान्छे पनि छ होइन।
हजुर,
अब यस्तै भनेर ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रो छ।
अलिक गाह्रो रहेछ भनेपछि भर्खर मात्र तीजको गीत पनि निकाल्नु भएको छ होइन?
हजुर
आफ्नै युट्युब च्यानल हो?
होइन, मैले यो तिजो गीत चाहिँ सङ्ग्स नेपालबाट हालेको छु।
हजुर।
अनि योभन्दा पहिला मेरो निस्केको चाहिँ
कस्तो छ भ्युवर्सको आधारमा? अहिले भ्युवर्स बढी हेर्ने भइरहनु भएको छ होइन?
होइन, भ्युवर्स त अलिकति भिडियो पनि अब भिडियोमा चाहिँ अब भनौँ न, अब किन ढाड्नु, अब मिडियामा आइसकेपछि भ्युवर्सको लगानी गर्ने साथीहरूले लगानी गर्नुभएको होइन, त्यस होइन।
हजुर हजुर, भनेपछि आफूले लगानी गर्नु भएको होइन भिडियोमा?
अनि त्यो भएर चाहिँ
बिस्तारै भिज्दै हुनुहुन्छ, तपाईँ पनि बाटो हुन थालिसक्नु भयो है?
अनि हजुर, अनि त्यस पछाडि त्यो भएर अलिकति भिडियो चाहिँ अलिक सोचे जस्तो भएन, त्यो भएर चाहिँ भ्युज त खासै थोरै छ एकदम। सङ्ग्स नेपालबाट हालेको होइन, तर सोचे जस्तो।
सङ्ग्स।
हजुर, सङ्ग्स नेपालबाट हालेको।
हजुर। अनि सबैजनाले युट्युब च्यानल खोलिरहँदाखेरि अब म पनि गीत गरिरहन्छु, मेरा गीत म आफैबाट हाल्छु भनेर कतिको सोच्नु भएको छ?
अनि त्यो चाहिँ सोचेको छु। अब मैले यसो विचार गर्दा मेरो आफ्नो धारा।
आफ्नो आफ्नो कमाइ किन अरूलाई दियो भन्ने पनि हुनुहुन्छ होइन?
हजुर त्यही त, यो चाहिँ कस्तो भयो भने आफ्नो सम्पत्ति चाहिँ अरू लगेर दिए जस्तो भयो होइन।
हजुर
अनि त्यही विचार गर्दैछु अब चाहिँ, किनभने लगानी आफूले गरिसकेपछि जति आउँछ 2 रुपियाँ 5 रुपियाँ 1 रुपियाँ आधी रुपियाँ नै किन नआओस् होइन।
हजुर,
त्यो भएर चाहिँ आफ्नो एउटा च्यानल खोलौँ कि भन्ने छ, अनि त्यो विचार गर्दैछु। अब मिल्यो भने एउटा गीत चाहिँ म अरूकोबाट हाल्छु होला, नत्र भने सकेसम्म म अरू चाहिँ आफ्नो च्यानलबाट हाल्छु कि भन्ने सोचाइ छ।
आफ्नोबाट भ्युवर्स जाँदैन, कसैले देख्दैन भनेर धेरै अत्तालिएर म्युजिक नेपालसम्म पुग्नुहुन्छ।
हजुर
म्युजिक नेपालमा पनि अहिले के देखेको छु भने मैले जसले बुस्ट गरेर हुन्छ, पहिलो दिन माथि टपमा राखिदिने, सेकेन्ड दिनबाट त्यो गीतै लुकाइदिने।
हजुर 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 अँ अँ अँ
अनि किन मेरो गीतहरू यसरी देखिएन, युट्युबमा सर्च गरेर हेर्दा पनि भेटिँदैन।
हजुर
त्यो चपेटामा म आफै पनि परेको छु, मेरो गीतहरू पनि राखेको थिएँ मैले होइन।
हजुर हजुर
अहिले राम्रोसँग सर्च गरेर हेऱ्यो भने त्यो देखिँदा पनि देखिँदैन। अनि किन यस्तो भयो भने बुस्ट गरेर बढाउनुपर्छ भनेर म्युजिक नेपालबाट नै भन्नुहुन्छ।
हजुर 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 हजुर
र यसरी भ्युवर्स बढाउन आफ्नै पैसा बुस्ट गर्नको लागि जुन राखिएको छ त्यहाँबाट पनि एकदमै दबाब आइरहेको हुन्छ।
हजुर
यस्तो अवस्थामा कसरी होला भन्ने लाग्दैन?
त्यही त, अब त्यही भन्छु, अब त्यही कसरी होला।
जता पनि ठगी, जता पनि ठगी मात्रै।
हजुर हजुर त्यही त, मलाई पनि सक्स नेपाललाई त्यही भनेको थिएँ, तपाईँ एक हप्तापछि बुस्ट गर्नु होला, गर्नुहुन्छ भने भन्ने कुरा गर्नुभएको थियो होइन। अब बुस्ट नगरौँ, अब मैले के सोचेँ भने बरु आफ्नै युट्युब च्यानल बनाउने होइन।
हजुर
अब एकैचोटि आत्तिनु भएन। म्युजिक नेपालहरूले पनि पहिला दुखाइ गरेर आएको हो, सङ्ग्स नेपालले पहिला दुखाइ गरेर आएको हो।
हो,
उनीहरूले नि भर्खरै च्यानल खोल्दा कुनै के अरे हो च्यानल खोल्दाखेरि कुनै दिन थिए होला उसको पनि 200-300 भ्युवर्स छैन, 200-300 होला उसको पनि, त्यो दिनहरू पनि छ होला।
हजुर
कुनै दिन आज सब्सक्राइब भएन भन्ने दिन पनि थियो होला, हाम्रो पनि त्यस्तै दिनबाट सुरुवात हुने हो। बरु आफ्नै च्यानलहरूलाई आफ्नो फेसबुक पेजहरूलाई बुस्ट गऱ्यो भने त होइन त्यही राम्रो होला कि, मेरो सोचाइ त्यो।
हजुर, भनेपछि आफैलाई आफैमा आफ्नैमा लगानी गर्यो भने आफ्नैमा त खर्च भयो होइन?
हजुर हजुर त्यही हो।
त्यो अब रिटर्न हुने, भोलि कतिपय ठाउँ माग्न जाँदाखेरि त्यहीँबाट पनि नदिएका कुराहरू धेरै गुनासोहरू पनि गरिरहनु भएको छ।
हजुर
त्यही भएर भटाभट अहिले युट्युब च्यानल पनि खोल्न थाल्नु भएको छ।
हजुर हजुर हजुर
युट्युबमा पनि नयाँ नियम बनिरहेछ होइन? कति मिनट कति हजार हेरेको मार्फत मात्रै पैसा दिने भनेर पहिला जस्तो सहज सब्सक्राइब हुनुपर्ने भनेर पहिला जस्तो सहज पनि छैन युट्युब च्यानल होइन?
हेरेको हुनुपर्ने, कतिसम्म सब्सक्राइब हुनुपर्ने भन्ने नियमहरू छ। हजुर हजुर
अलिकति गाह्रो पनि रहेको छ।
हजुर
र एकदमै खुसी लाग्यो कार्यक्रममा आउनुभयो होइन। अब आउँदै गरेको दसैँको गीत रेकर्ड छ कि छैन?
हजुर। यसपालि दसैँको छैन मेरो, अब दसैँको म बनाउँदिनँ होला। अब बनाएको त छ गीतहरू, कसै साथीहरूले यसो गरौँ भन्ने भयो भने मैले गर्छु, तर मेरो लगानीमा गर्दिनँ किन अब।
हजुर हजुर, पैसा किन खर्च गर्ने होइन?
हजुर त्यो पनि हो। फेरि 3 महिना अगाडि एउटा गीत गर्यो, फेरि तिजो गीत गर्यो होइन, फेरि अर्को दुईवटा एउटा सुटिङ भइसकेको छ, अडियो बाँकी छ, एउटा फेरि भोलि पर्सि सुटिङ हुँदैछ होइन, त्यो चाहिँ कमेडी गीत छ।
हो
त्यस कारणले गर्दा अब लगातारै गर्दा पनि खासै राम्रो हुँदैन।
हजुर, हुन्छ, कार्यक्रममा आउनुभयो यसको लागि धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
जति पनि अब सुनेर बसिराख्नु भएको छ, अन्नपूर्ण एफएम सुनेर अहिलेसम्म हामीले साथ दिनुभयो, एक घन्टासम्म सुनेर बस्नुभयो, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरो गीत युट्युबमा छ, तीजसँग आवाकाली सर्च गरेर हेर्नुहोला, त्यहाँ कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ हजुरहरूलाई होइन, कता मिलेको छैन शब्दहरू, कतै नराम्रो छ भने त्यो पनि भन्नुहोला, तेरो यहाँ मिलेन है भन्नुहोला, सुधार्ने कोसिस गर्नेछु म होइन। र विशेष गरी यहाँसम्म बोलाएर एउटा दुई चार शब्द राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद र अनि अन्नपूर्ण एफएम प्रति पनि आभारी छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि रहेर उहाँसँग धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा बसेर मिठो साथ दिने प्रविधिका मित्र विभोरजीलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै र आजको अतिथि हेम श्रेष्ठलाई पनि धन्यवाद दिँदै म तपाईँको आफ्नो नजिकको मान्छे कल्पना पनि छुट्टिन्छु। नमस्ते, शुभ दिन। तपाईँ जहाँ हुनुहुन्छ खुसीसँगै रहनुहोला। भोलि त तपाईँलाई भेट्न म आइहाल्छु।